म चाहिँ अहिले सोफियामा छु। यहाँ सबैजनाले युट्युबमा, फेसबुकमा भिडियो हाल्नुहुन्छ, विदेशमा बस्ने नेपाली दिदीबहिनीहरू बोल्दैनन् भनेर। म गएर ट्राई गर्छु है। उता उभिरहेछ, ऊ त्यहाँ उभिरहेछ। म एकचोटि त्योसँग बोलेर हेर्छु है, बोल्छ कि बोल्दैन। अनि हेलो, तपाईँ नेपाली हो?
हो।
कहाँ हो घर? कता हो घर? घर कता?
मेरो दोलखा।
दोलखा हो। ए, यो दोलखाको बैनी भेटेछ है हामीलाई। यहाँ आएपछि, युरोपतिर आएपछि नेपालको केटीहरू बोल्दैन, भाउ खान्छ भन्छन् नि।
ए, होइन है, म त्यस्तो।
हो, तर होइन रहेछ क्या, सबैले त्यो झुटो बोलेर गरेर चाहिँ युट्युबमा, फेसबुकमा अपलोड गर्दो रहेछन्। तर उहाँ बैनी चाहिँ राम्रो बोल्ने, मिठो बोल्ने दोलखाको बैनी चाहिँ हामीसँग भेट भएको छ आज। यहाँ अर्को भाइ पनि छ, एकजना झापाको भाइ पनि छ। एकजना भाइ झापाको पनि छ। अनि बहिनीको कस्तो छ काम धन्दा? राम्रै चलिरह?
राम्रै छ।
बहिनीको शुभ नाम?
मेरो करिना तामाङ।
करिना तामाङ।
तामाङ।
ए, अनि अर्को भाइ छ त्यहाँ, उसलाई पनि परिचय गराउँछौँ आज।
हेलो, म एक महिना जति भयो सर आएको।
नेपालबाट कहिले आएको भाइ? हो र?
हजुर।
अनि के छ त, बसाइ कस्तो छ?
बसाइ एकदम राम्रो छ, बुल्गेरिया एकदम ठिक छ, देश राम्रो छ। पैसा त अब कम्पनी हेरी कमाउने हो के अरे, अब कस्तो छ आफ्नो योग्यता क्षमता हेरेर कस्तो छ।
यहाँ भन्थे नि, केटाहरूले फेसबुकमा, युट्युबमा भिडियो हाल्छन्, नेपाली केटीहरू युरोपतिर गएपछि या कतै गएपछि, विदेशमा गएपछि नेपालीहरूलाई भाव दिन बोल्दैन भन्थे नि। ऊ त्यो नानीले कति राम्रो बोलेको होइन?
अनि
ऊ त्यो नानीले। करिना तामाङ।
सबै त्यस्तो हुँदैनन्, कोही कोही त्यस्तो चामलमा बियो भेटे झैँ भेटिन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन।
यो कुरा सही हो, कुरा सही हो।